भुल्नु हुँदैन, भुल्नु हुँदैन, धर्म गर्न कर्म गर्न भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, धर्म गर्न कर्म गर्न भुल्नु हुँदैन। हे जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला, जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला, जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला। जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला, जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला, जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला, जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला। ए उनै भोलेको, उनै भोलेको, हातमा त्रिशूल डमरू, उनै भोलेको, उनै भोलेको, उनै भोलेको, हातमा त्रिशूल डमरू, उनै भोलेको, उनै भोलेको, उनै भोलेको, हातमा त्रिशूल डमरू, उनै भोलेको, उनै भोलेको, उनै भोलेको, हातमा त्रिशूल डमरू, उनै भोलेको। अरे शिव भजिन्छ, शिव भजिन्छ, वैकुण्ठमा तरिन्छ, शिव भजिन्छ, शिव भजिन्छ, शिव भजिन्छ, वैकुण्ठमा तरिन्छ, शिव भजिन्छ, शिव भजिन्छ, शिव भजिन्छ, वैकुण्ठमा तरिन्छ, शिव भजिन्छ, शिव भजिन्छ, शिव भजिन्छ, वैकुण्ठमा तरिन्छ, शिव भजिन्छ। ए हरि कति सुहायो, कति सुहायो, नाकको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाको छाला कति सुहायो, नाको माला बाको छाला कति सुहायो, नाको माला बाको छाला कति सुहायो। हरि ल, यति भन्दै आजलाई यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै बोल बम ल।
देवी दाइ, हजुरले पनि एकचोटि घुमाउनु कि भन्ने मेरो कुरा छ। ल आइहाल्नुहोस् त, आइहाल्नुहोस् त, उहाँ बस्नु। ल यता दिइहाल्नुहोस् त, यता हस्तान्तरण गरिदिनु ल, यता हस्तान्तरण गरिदिनु त। ल ल, उहाँले घुमाउनु छ, त्यसपछि देवी दाइ। ल, हर हर गङ्गे।
हर गङ्गे।
गएर
सुगन्धिं पुष्टि वर्धनम् उर्वारुकमिव बन्धना मृत्यो मुर्छीयमामृता। ॐ त्र्यम्बकं यजामहे
ल फर्के फर्के सम्झिन आउनु।
हेलो हेलो। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा।
लास्टै उल्टी भयो।
का कहीं यार, का कहीं।
कुछ भी कहा यार, दमदार वाला बतिया वाला।
हामी चाहिँ रिडीको यात्रामा गइरहेछौँ।
हाँ।
अब के गरौँ, रिडीको यात्रा गइरहेछौँ मैले। किन भन्नु?
8 बजे हिँड्ने पुगिहाल्यो।
आउनुहुन्छ।
जाउँ जाउँ लाग्यो मलाई सबै जाँदा तीर्थ, सबै जाँदा तीर्थ जाउँ। ल गाडीमा बस्नु अरे।
कसै आउनु
एक्लै।
अब ठ्याक्कै त्यसो नि, यता सुन्नु, यहाँ आउनु त यसो ठ्याक्क यस्तो राख मिठो बनाउँ।
यता
बैठल त फिर ऐसन बड़ी बड़ी बानर ऊपरे भीतरे हाल जी तो सारा झोरा फल नकरे के डोंगा हमा के केहर गइला तो हम झोरा बांधी डोंगा हवा केहर बाटा गइल डोंगा हवा के तरे गइला सीधा ले आइला।
काट्दा बताएँ। भयो, छोडिदिनु। गुरुजीको पनि लिनु गुरुजी।
काली र बढिया मिक्सेर हामी।
भित्रको पेजमा चाहिँ अलाउ छैन होला।
पाइँदैन भनेर लेखे।
बाहिर पाइयो, भित्र पाइयो।
हमार फोटो खिचा गिल का कि अगुन तोहार लक्ष्मी।
मेरो केही नराम्रो।
यति भइसक्यो हजुरको।
कै जने आइल बाटा? आज जाएबो कि बिहान?
होइन, त्यहाँबाट त आउँछ, अर्को फुल आउँदैन कि फुल यस्तो होइन, अर्कै हो। हामीलाई अब यो अरू निकाल्नु पऱ्यो नि, छैन नि।
ए।
त्यो हो क्या।
यो मेरो पनि त्यही भयो।
गरे पनि भयो।
मेरो आतिनी रेसलुङ्गाको वन, रेसलुङ्गाको वन, तिमीलाई नदेउता हुन्छ मेरो मन। नरौन पापिनी, नरौन नदेउता रुन्छ मेरो मन।
भक्त महानुभावहरू, भण्डारातर्फ नदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हामी लगत्तै सञ्चालनमा हाम्रो कार्यक्रम सुरु हुनेछ। गर्नुपर्दा यत्र तत्र फोहोरहरू नफालिनको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु।
बोल बम बोलो बम बम बम। दिपेन्द्र यता आऊ छिटो। बोलो कमरिया बोल बम, बोलो बम बम बम। हरिओम नारायणम, जय शिव शम्भु।
कोही हुनुहुन्छ कतै छुटेको है। आजको कार्यक्रममा मलाई यति बोल्न दिनु होला। मैले उहाँहरूलाई अर्गेलीमा एकदमै उहाँहरूका खुट्टा समातेर मैले उहाँहरूलाई सम्मान गर्ने मेरो कार्यक्रम छ। एकदम सही कुरा हो। अब तँ बोलिस् भने दुई भाइको बोलचाल हुन्न भन्छ। यस्तो गराएर अधीनमा राखेर हामीलाई ल्याएको हुँदा पनि हामी यहाँ छौँ फेरि। ल गुरु सुरु गरौँ अब।
ल
ल सङ्कल्प प्रक्रिया। जौतिन छैन होला। जौतिन।
ढकना खोल्नु है।
भाइ
ए रामु,
बस्नु मिलेन, बस्न नमिल्ने, बस्न मिलेका बस, कसरी बस्ने भन्ने भयो पक्ने, कसरी बस्ने
ए भोले भण्डारी, हेरेर बोले जस्तो सुनिन्छ। भाइहरू भनेपछि भाइहरू नै परेन।
हेर्नु त कसरी बस्नु भएको छ। सबैको फेसबुक लाइभमा जान्छ अनि मसँग
जय अमैरो।
धार्मिक तीर्थस्थलहरूबाट बोलबम बोलबमको भजन कीर्तन सहित पैदल यात्रा तथा सवारी साधनको यात्रा सहित साधु सन्त महन्तका साथ रथको विशेष शोभायात्रा परमेश्वर बोलबम धाममा गरिने जलार्पण कार्यक्रममा सहभागी भई अनन्य पुण्य आर्जन गर्नुहुन।
धार्मिक क्षेत्रहरूबाट जलार्पण गरिने कार्यक्रमहरू।
असार 26 गते गुरु पूर्णिमाका दिन बोलबम जलार्पण कार्यक्रम तथा श्रावणीलाको समुद्घाटन।
गते लक्ष्मण घाटबाट पैदल यात्रा।
श्रावण 3 गते शनिबार सैना महिना 3 कालीदहबाट पैदल यात्रा।
श्रावण गते गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गमस्थल
हजुरहरूले हेर्न सक्नुहुन्छ कटहरको भण्डारा। हाम्रो यात्रुहरूलाई कटहरको भण्डारा गर्नुभएको छ यहाँको ग्रामवासीहरूले।
खाने हो।
खा खा खा।
ल ल।
यो कटहरले राजु कहाँ हिँड्नु भएको छ? हजुर। ए ल ल ल ल, हजुर खाँदै गर्नु है। ल खाँदै गर्नु। यार्ताका हो शनिबार यो यार्ताका हो।
अरे बाप रे।
ल।
फोटो मल्ला फोटो हान्न। हमरा निकाल, हमरा निकाल, हमरा निकाल बाबु।
यो त भाइ पोस्ट गर्ने वाला के, यो त युट्युबमा जाने वाला है।
नहीं पोस्ट हो यार, है ना आवा नहीं पोस्ट। अरे पोस्ट कैसे हो यार?
हो।
सबैलाई हो।
खिचतबाट फोटो। अपन दुल्हनिया फोटो नहीं खींचत।
क्या?
एक फेरि बुटोल नगइकन म घर बसेँ भने म त्यो दिन बिताउनै गाह्रो हुने। मलाई
के बिर्स्यो, के बिर्स्यो
होइन नि, टाइम लाग्यो होला भनिरहेको छु कि, तर समय हेर्दा बल्ल 1 बजिरहेको छ, 1:30 बजिरहेको।
बल्ल
खै उहाँ अर्गेली कार्यक्रम हुँदाखेरि त 12-1 बजे होला यार, किन हिँड्दैनन् भनिरहेको, घडी हेर्दा त टाइमै भएको।
अहिले कति?
दिनै जाँदो रहेछ यार काम भन्ने।
एक्स्ट्रा ल्याउन भन्नु न, एउटा काम कोही छन् भने भन्नुहोस्, कोही छन् भने।
खै अब के गर्छ? बोलबम बोलबम बोलबम।
के ल्याउने रोटोमा जाने एक्स्ट्रा।
के ल्याउनुहुन्छ र के छ हजुरसँग?
बोल बम, बोल बम, बोल बम, बोल बम,
यसो हात ल बोल बम, सबैले बोल बम ल, बोल बम ल, सबैले हात उठाउनु, बोल बम भन्नु त।
यतातिरबाट गाडीभन्दा छिटो यहाँबाट पैदल मान्छे।
ल ठिक छ ल। अरे रोटोकस मगा जाना त हम बस सुत गए त रोका लालो।
रोकाइबे नहीं के। संतोष ठाकुर कहाँ
जाना ल्यावा ए महेन्द्र भाउ जाला।
भए नि जाते बुढो हुनु साह्रै नै नजाते, अरू जे जे भए नि जाते बुढो हुनु साह्रै नै नजाते, अरू जे जे भए नि जाते बुढो हुनु साह्रै नै नजाते, बुढो हुनु साह्रै नै नजाते, बुढो हुनु साह्रै नै नजाते। तर नजाति भनेर के गर्ने, भइन्छ, हुनुपर्छ। वृद्धावस्था भइसकेपछि खुट्टाले काम गर्न सक्दैन, खुट्टाको शक्ति मुखमा, हातले काम गर्न सक्दैन, हातको शक्ति मुखमा, कानले सुन्दैन, कानको शक्ति मुखमा, आँखाले देख्दैन, आँखाको शक्ति मुखमा, सबै इन्द्रियहरू शिथिल हुन्छन्, सबैको शक्ति मुखमा जान्छ, मुख बलियो हुन्छ, बोलिराख्न मन लाग्छ अरे। अब बोलिराख्न मन लाग्छ, घरका परिवारले बोलेको सहँदैनन्। परिवारले मात्रै होइन, इष्टमित्र छरछिमेकीले पनि यति त जात्रै बोलेको बोले गर्छन्, त्यताबाट नजाउँ यताबाट जाउँ, बाटो फेरेर हिँड्छन् रे। कति गाह्रो छ भक्त सज्जन। त्यही भएर अहिल्यैदेखि भगवानको नाम निरन्तर जपिरह्यौँ भने वृद्धावस्थामा पनि भगवानकै नाम जपिरहन मन लाग्छ। भगवानको नाम जपिरह्यो भने ती वृद्ध बाबाले त, ती बुढी आमाले त भगवानको नाम जपिरहन्छन्, भजन गाइरहन्छन्, जाउँ न एकछिन भनेर आउँछन् अरे। त्यसो भएर भजनमा मनलाई लगाउने। त भक्त सज्जन, हाम्रो प्रसङ्ग थियो सुख खोज्दा खोज्दै कहीँ पनि सुख प्राप्ति भएन, सन्तानमा सुख प्राप्ति भएन। ती बुढा बाबा, ती वृद्ध बाबा, यो बालकलाई केही भएको छैन भन्दै हुनुहुन्छ डाक्टर साहेबले पनि, महँगो औषधि देऊ भनेर पठाएर त्यसरी त्यो बालकलाई हुर्काउनु भएको। ती वृद्ध भइसकेपछि खाटबाट लड्नुभयो। सेवकले गएर खबर गरिदिए, पिताजी खाटबाट लोट्नुभयो, चोट लागेको छ, खुन बगिरहेको छ, दलानभरि खुन भइरहेको छ भन्दा ती छोराले भन्छन्, ओहो अहिले यहाँ सिजनको बेला छ, यो व्यापार चलिरहेको छ, दोकान त एकछिन छोड्न मिल्दैन, लो लो जाऊ तिमीले गएर बाबालाई हस्पिटल पुर्याऊ, म आउँछु यतैबाट। सेवकलाई पठाइदिए। सेवकले गए। अब कहाँ थिए मोटर गाडी घोडा के थिए खोजे, ती बाबालाई लगेर जनतन अस्पतालमा पुर्याए। आज त्यही बालक बाल्य अवस्थामा त्यो बालकलाई तिनै पिताले काखमा च्यापेर दौडेर आफ्ना खुट्टाले दौडेर 10 मिनटमा अस्पतालमा पुगेको ठाउँमा आज 2 घन्टा भइसक्यो छोरो आइपुग्दैन, 3 घन्टा भइसक्यो छोरो आइपुग्दैन, पिताको शरीरबाट खुन बगिरहेको छ। अनि गएर यतातिर डाक्टरले औषध उपचार सुरु गर्नुभयो। 3 घन्टा बितिसक्दाखेरि अनि ती छोरा चिल्लो कारमा अस्पतालमा पुग्छन्।
र डाक्टरले भन्छन् पितालाई गहिरो चोट लागेको छ, केही दिन यहाँ भर्ना गरेर राख्नुपर्छ, औषध उपचार गर्नुपर्छ भन्दा छोराले भन्छ डाक्टर साहेब अब यहाँ भर्ना गरेर राखेर हामी कुर्न बस्ने कोही पनि छैनौँ, भ्याउँदैनौँ। पिताजीलाई खासै चोट होइन, खाटबाट त लड्नु भएको हो नि, सामान्य चोट हो, सामान्य औषधि लेखिदिनुहोस्, घरमा अब खुवाउँछौँ, ठिक भइहाल्छ पिताजीलाई। छोराले भन्छ। डाक्टरले भन्छन् बाबु त्यसो होइन, पिताजीको वृद्ध शरीर हो, पिताजीलाई गहिरो चोट लागेको छ, जे पनि हुन सक्छ, 2-4 दिन तिमीले समय निकालेर पिताजीको उपचार गर्नुपर्छ, अस्पतालमा तिमीले कुरेर बस्नुपर्छ। छोराले भन्छ अहिले व्यापारको सिजनमा म यहाँ कुरेर बस्न सक्दिनँ, भ्याउँदिनँ, मैले घरमै पिताजीलाई सेवक राखेको छु, सेवकले औषध उपचार दिइहाल्छ, डाक्टर साहब औषधि लेखिदिनुहोस्। त्यति बेला डाक्टरले ती व्यापारीलाई भन्छन् बाबु सुन त, तिमी सानो थियौ, बालक थियौ, काखमा तिम्रा पिताले बोकेर लिएर आउनु भएको थियो, पैदल हिँडेर दौडेर लिएर आउनु भएको थियो, मैले उपचार गरेको थिएँ, तिनै परेछन् डाक्टर। र तिमीलाई सामान्य चोट लाग्दा पनि तिम्रा पिताले जिकिर गर्नुभएको थियो, महँगो औषधि लेखिदिनु, राम्रो औषधि लेखिदिनु, छिट्टो सन्चो हुने औषधि लेखिदिनु, तिमीलाई औषधिको आवश्यकता नै थिएन, सामान्य हो भन्दा पनि तिम्रा पिताले मान्नुभएको थिएन। त्यसैको बदला आज तिमी के गर्दैछौ? पिताका लागि तिमीले समय निकाल्न नसक्ने एकछिन। हेर्नुहोस् त आजको हाम्रो समाज, श्राद्ध आउँछ नि, श्राद्ध अरू दिन मिटिङमा जानका लागि समय खुब निस्किन्छ, पार्टीमा जानका लागि समय निस्कन्छ, दिनभरिको समय निस्कन्छ, त्यहाँ हतार हुँदैन, त्यहाँ बेर हुँदैन, घाटा लाग्दैन। तर श्राद्धको दिन आउँछ नि, त्यो श्राद्धको दिन यति हतार हुन्छ, मिटिङ त्यही दिन पर्छ, पार्टी त्यही दिन पर्छ, नगई हुँदैन। पण्डितजी छिटो गरिदिनुहोस्, पण्डितजी छिटो गरिदिनुहोस्, पण्डितजीलाई अत्याउनु भएको हुन्छ। पितृहरू आउनुभन्दा अगाडि नै श्राद्ध सकेर उहाँ चाहिँ पार्टीमा लागिसक्नु भएको हुन्छ। यो सेवा गराई सेवा होइन। नियम के हो, विधि पक्षलाई जान्नुपर्छ। हामी यतिको सत्सङ्गी भइसकेपछि अब यो सत्सङ्गको प्रभावले हामीहरूले नियम विधि पक्षलाई पनि जान्नुपर्छ। कतिपय अवस्थामा हामीहरूले नजानी नजानिकन पनि धर्म गर्छु भन्दा भन्दै पनि पाप गरेका छौँ, पुण्य गर्छु भन्दा भन्दै पनि पाप गरेका छौँ। हो कि होइन? विचार गरौँ। हामी आज प्रसङ्गवश त्यही कुरा गर्दै पनि आएका थियौँ। रामु भण्डारीजी यहीँ हुनुहुन्छ। आजभोलि समाजमा अनेक प्रकारका विकृतिहरू धर्म गर्ने नाउँमा। विवाह भनेको कस्तो कर्म हो? विवाह आज संस्कारबाट संस्कृतिमा परिणत भइसक्यो। विवाह त 16 संस्कार मध्येको एउटा संस्कार हो, 7 जन्मका लागि सम्बन्ध बनाउने संस्कार हो। हाम्रो हिन्दू सनातन परम्परामा कहीँ पनि डिभोर्सको कल्पना छैन, छोडपत्रको कल्पना छैन। एकचोटि विवाह गरेपछि भयो, भ्याइयो, सकियो, 7 जन्मसम्मका लागि नाता हो। तर त्यही विवाहमा आजभोलि के गर्छौँ? कन्यादानका लागि मण्डप बनाइएको छ, सम्पूर्ण देवताहरूलाई आह्वान गरिएको छ, पण्डितजीले वैदिक मन्त्र त्यहाँ पढिराख्नु भएको छ, हवन गरिराख्नु भएको छ। यतातिर भनिसक्नु छैन, च्याच्या र म्यामा के के हो, खाने नखाने चिजहरू सबै। खानेले खानुहोस्, यसमा कुनै गाह्रो होइन, अरू बेला पनि खानुहोस् न। विवाहकै दिनमा, कन्यादानकै दिनमा किन मांसाहार गर्ने? कन्यादान भनेको सामान्य दान होइन। सुनदान, कन्यादान, भूमिदान, गाईदान, यिनी दान होइनन्, यिनी महादान हुन्। अरू दानभन्दा, सामान्य दानभन्दा कोटी गुणा करोड गुणा बढी पुण्य मिल्ने यज्ञ हुन्, दान हुन्। त्यो महान यज्ञ हो। त्यो महान यज्ञमा अनि गएर मांसाहार, त्यहीमाथि अनि दुलाहा दुलहीलाई पनि खुवाएर ल्याएर मण्डपमा बसाल्नुहुन्छ। कन्यादान लिनेले उपवास गरेर भोकै बसेर शुद्ध भएर चोखो भएर दान दिनुपर्दछ। यदि अपवित्र व्यक्तिलाई दान दिइन्छ भने दान दिनेवाला पनि नरकमा जानुपर्छ, लिनेवाला पनि नरकमा जानुपर्छ। आज धेरैको डिभोर्स किन हुन्छ, घरबार किन बिग्रन्छ? यस्तै कारणले बिग्रिएको छ। त्यहाँनिर पुण्य भएन, त्यहाँनिर धर्म भएन, त्यहाँनिर उल्टो पाप भयो। भक्त सज्जन, भोज भतेर अरू दिन गरे हुन्छ, अरू दिन खाए हुन्छ, विवाहकै दिन किन खानु पर्यो? दुलहीका घर माइतमा किन खानु पर्यो? त्यहाँ त महान यज्ञ पो भइरहेको छ त। यो विकृति आयो त यस्ता विकृतिले के गर्यो? दुःख दियो, संस्कार बिग्रियो हाम्रो।
अनि गएर त्यहाँ पनि हामीलाई के भएन? सुख भएन। अब छोराछोरी पढाएर त सुख होला भनेर हामीहरूले सकी नसकी, खाई नखाई, धन खर्च गरी गरी महँगा महँगा स्कुलमा पढाएर के का लागि पढाएको त? सुखका लागि हो कि होइन? पढेर धेरै पढेर धेरै डिग्री हासिल गरेर सुख प्राप्ति होला भनेर पढेको हो कि होइन? तर ढुक्क हुनुहोस्, आजको शिक्षा प्रणालीले सुखी कोही पनि हुँदैन, कोही भएकै छैन। किनभने यो माटो सुहाउँदो पढाइ छैन आज। यो माटो यो देवदेश हो, यो देवताको भूमि हो, ऋषि मुनिको भूमि हो। यो भूमिमा, यही भूमि अन्तर्गत यही भूमिलाई सुहाउँदो शिक्षा प्रणाली हुनुपर्दछ। हामी ऋषिका सन्तति हौँ, हामी ऋषिका सन्ततिलाई बाँदरका सन्तति भन्ने शिक्षा पढाइएको छ आज। यहाँनिर विज्ञानको र अध्यात्मको मेल खाँदैन भक्त सज्जन। हामी बाँदरका सन्तति कति पनि होइनौँ। हाम्रा शास्त्र प्रमाण छन्। अपौरुषीय वेद कसले लेख्यो थाहा छैन, कहिले लेख्यो थाहा छैन, त्यो अपौरुषीय हो, त्यो परमात्माको वाणीबाट आएको हो। ती वेदले पनि वर्णन गरेका छन्, उल्था गरेका छन्। मनुष्य मनुष्य नै प्रकट भएको हो, बाँदरको सन्तति होइन। र यो देश ऋषि देश हो, यो माटो ऋषिको माटो हो। यहाँ हाम्रो यो नेपालको माटो कहीँको पनि माटो टिपेर चन्दन लगाए चन्दन समान पवित्र छ, यो माटो होइन। मेरो देशको माटोलाई माटो नभन, शुद्ध छ पवित्र चन्दन समान। मेरो देशको माटोलाई माटो नभन, शुद्ध छ पवित्र चन्दन समान। नदी र नाला वनपाखा भिर, नदी र नाला वनपाखा भिर, सुनै फल्दछ नि गण्डकी तिर, सुनै फल्दछ नि गण्डकी तिर। जन्मेको भूमि र जन्माउने आमा, जन्मेको भूमि र जन्माउने आमा, सबैभन्दा सुन्दर छ मेरो नजरमा, सबैभन्दा सुन्दर छ मेरो नजरमा। आफूलाई जन्म दिने आमा र जन्मेको भूमि सबैभन्दा पवित्र। त्यसमा पनि यो नेपाल हाम्रो ऋषि देश हो। हाम्रो ऋषि परम्पराको शिक्षा प्रणाली यदि हुन्थ्यो भने के थियो हाम्रो शिक्षा प्रणाली? बालक जन्मिएर 5 वर्षसम्म आमाका काखमा खेल्न पाउनुपर्छ। 5 वर्षपछि शुभ लग्न ठहराएर, शुभ मुहूर्त ठहराएर उसलाई अक्षर आरम्भ गराइन्छ। सर्वप्रथम के सिकाइन्छ? मातृदेवो भव। बाबु, आमा भनेकी देवता हुन्, आमा भन्दा ठुलो देवता अरू कोही छैन, जीवनभर आमाको सेवा गर्नुपर्छ, पहिलो शिक्षा दिइन्थ्यो। पितृदेवो भव, सम्पूर्ण आफ्ना इच्छा आकांक्षाहरूलाई पनि कुण्ठित गरेर तिम्रा लागि बाँच्ने, तिम्रा लागि सधैँभरि तत्पर रहने, तिम्रो सेवामा तत्पर रहने तिम्रा पिता सबैभन्दा ठुला देवता हुन्, पिताको सम्मान गरेर सिकाइन्थ्यो। आचार्य देवो भव, आमा बाबाले त यो भवसागर रूपी संसारमा जन्म दिनुभयो, अब यो भवसागरबाट पारी तार्नका लागि गुरुले, आचार्यले तिमीलाई शिक्षा दिनुहुन्छ, त्यसकारण गुरु तिम्रा देवता हुन्, गुरुलाई मान भन्ने शिक्षा थियो। अतिथि देवो भव, पर पाहुनाहरूलाई सेवा गर्नु, पाहुना भनेका देवता तुल्य हुन् भन्ने शिक्षा सबैभन्दा पहिला सिकाइन्थ्यो। त्यसको छाप त्यो बालकमा गहिरो भएर हृदयमा रहिरहन्थ्यो। अन्तिम जीवनको अन्तिम क्षणसम्म पनि त्यसको प्रभावले उसले बाबा आमाको सम्मान गर्थ्यो, सेवा गर्थ्यो, गुरुको सेवा गर्थ्यो। आज त्यो शिक्षालाई हटाइयो। त्यो शिक्षा हटाएर आज बालक बोल्न सकेको छैन, राम्रोसँग हिँड्न सकेको छैन। 2 वर्षको बालक भयो लौ, 2.5 वर्षको भयो भनेर पनि उसलाई मन्ट्याउँदै कहाँ लैन्छ? मन्ट्याउँदै लाने ठाउँ भएर के नाम राखिएछ? मन्टेश्वरी। हेर्नुहोस् त, बालकलाई 5 वर्षसम्म आमाका काखमा खेल्ने हुर्कने समय हो। त्यो बालकलाई 2 वर्षमै मन्ट्याउँदै मन्टेश्वरीमा लगियो र उसलाई के सिकाइएको छ त भन्दाखेरिमा उतातिरको पाश्चात्य मुलुकको शिक्षा सिकाइएको छ, पाश्चात्य मुलुककै भाषा सिकाइएको छ। हाम्रो भाषा हरायो, वेशभूषा हरायो, संस्कार संस्कृति हरायो। त्यो बालकले कहिल्यै पनि जान्न सकेन। त्यो बालकलाई सिकाइएन जन्मदिनमा अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ, मातापितालाई आशीर्वाद, मातापितालाई ढोग गरेर आशीर्वाद दिनुपर्छ सिकाइएन। जन्मदिनमा केक काट्न सिकाइयो। जन्मदिनमा आजसम्मको जीवन त मेरो जसरी बित्यो बित्यो, अब यहाँदेखि।